हेलो नमस्ते, welcome back to my channel. कस्तो भइरह?
भए पनि भावना एउटै छ। आमा भन्नुहोस् या भगवान,
धन्यवाद।
गर्नुभयो त्यो अझ फप्लिँदै जाओस्।
हेलो नमस्ते, welcome back to my channel. अनि आज चाहिँ हामी यहाँ उद्योग वाणिज्य सङ्घमा चाहिँ यहाँ पोखरा चाइल्ड स्टार सिजन 3 को फाइनल हुँदैछ र हाम्रो भान्जी त्यहाँ फाइनलिस्ट छिन् र हामी चाहिँ त्यहाँ सपोर्ट गर्नको लागि आएको हो। आज चाहिँ फाइनल छ। अस्ति एक महिना अगाडिबाट प्रिपेरेसन थियो अनि त्यही प्रिपेरेसन चाहिँ आज अब रिजल्ट हेर्न छ। यहाँ उद्योग वाणिज्य सङ्घमा छ। ओइ कसलाई सपोर्ट हान्न आएको रे? ल हामी चाहिँ भित्र छिर्छौँ होइन। एकजना साथी कुरेको आएन। यहाँ 5वटा टिकट छ हाम्रो। अब हामी फेरि भिआइपी हो नि, भिआइपी पास ड्याङ्गा हाम्रो फेरि है। ल अब हामी चाहिँ यहाँ भित्र छिर्छौँ। एउटा राख है, अहिले आउँछ त्यो फेरि। ल हामी चाहिँ यहाँ छिरिसकेको छौँ भित्र। अब के प्रोग्राम हुँदैछ, हामी चाहिँ अब भान्जीलाई भेट्छौँ यहाँ है। कस्तो भइरह? राम्रो भयो?
पर्फर्मेन्स स्टार्ट भएन गाना।
के अरे? दाइ बसौँ न।
प्रमुख अतिथिज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र दिपक दाई रेडी हो नि? रेडी हो नि? बस आज हामी तपाईँको भोइसमा सुन्नेछौँ। गण्डकी स्टार सिजन 5मा तिम्रो वेट छ, वेट छ। जुन किसिमको तपाईँको उपस्थिति रह्यो, स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कता हुनुहुन्छ पूजा बरालज्यू? ब्याक स्टेजबाट उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी पोखरा चाइल्ड स्टारको सिजन 1को सेकेन्ड रनर हुन सफल अदिति पौडेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यहाँहरूलाई निर्णायक भूमिकाका लागि आफ्नो जोरदार ताली पूजाजीका लागि। खै त ताली, फेसन डिजाइनर। ओके, यहाँहरू निर्णायकज्यू लगायत सबैलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। ओके, यतैबाट जाँदा पनि हुन्छ।
Pokhara child star grand finale Nanda entertainment house यो कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
Thank you. जोरदार ताली प्रमुख अतिथिज्यूका लागि। इन्ट्रो डान्सका लागि म नानीलाई अनुरोध गर्न चाहन्छु र जसको कोरियोग्राफी गर्नुभएको छ Gandaki star dance, Gandaki star season 5को नृत्यतर्फ सेकेन्ड रनर हुन सफल स्वस्तिका तामाङले यो कोरियोग्राफी गर्नुभएको।
कता?
नडराइकन देऊ है। फर्स्ट राउन्ड कस्तो भयो? हो, मम्मीसँग राम्रो भयो? अर्को अरू राउन्ड पनि राम्रोसँग गर है, नडराइकन मान्छेलाई धेरै नहेर है, आफ्नो पर्फर्मेन्समा फोकस देऊ। अब उता उता आफ्नो मान्छेलाई मात्रै हेरेर टोला ह।
जसरी बगेको खोला फर्किँदैन त्यसरी नै समयले पर्खिँदैन। उपस्थित सम्पूर्णमा मेरो कोटी कोटी नमस्कार छ। म मन्जिता खत्री, म कक्षा 5 मा अध्ययन गर्छु। मेरो विद्यालयको नाम शिशु निकेतन अङ्ग्रेजी माध्यमिक विद्यालय हो। शब्द फरक भए पनि भावना एउटै छ। आमा भन्नुहोस् या भगवान, महत्त्व एउटै छ। उपस्थित सम्पूर्णमा नमस्कार। म Krishma GC, Pokhara child star season 3 को कन्टेस्टेन्ट नम्बर 6। म 10 वर्षीय बालिका कक्षा 5 मा अध्ययनरत छु। मेरो विद्यालयको नाम सृजना आवासीय माध्यमिक विद्यालय हो। म हाल पोखरा 5 मालेपाटनमा बसोबास गर्दछु। धन्यवाद।
तिमी कतिचोटि असफल भयो भन्ने कुरा महत्त्वपूर्ण छैन, कतिचोटि उठेर अगाडि बढ्यो भन्ने कुरा महत्त्वपूर्ण छ। उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म कन्टेस्टेन्ट नम्बर 10 दीप्तिका गुरुङ। म अमरसिंह चोकबाट आएकी हुँ। मेरो विद्यालयको नाम कास्की मोडर्नाइज एकाडेमी हो र म कक्षा 8मा अध्ययन गर्छु। धन्यवाद।
जसले समयलाई चिन्छ उसले सफलताको हार चुम्छ। उपस्थित सम्पूर्णमा नमस्कार। म Rabina Vishwakarma, Pokhara child star season 3 को कन्टेस्टेन्ट नम्बर 11।
ए पछाडि त डेन्जर भइरह है, मान्छे त डेन्जर छ है। भान्जी हेर्न आत्तिएर।
हेलो हेलो नानो।
Hello sir.
तिम्रो नाम?
Krishma GC.
Krishma GC नानो, सन्चै छौ?
सन्चै छु सर।
कस्तो फिल भइरहेछ? कन्फिडेन्ट छ नि?
छ कन्फिडेन्स।
ल, तिमीलाई प्रश्न रहेको छ तिम्रो आमाको बारेमा, मम्मीको बारेमा। अघि त सँगै थियौ। प्रश्न रहेको छ, आमा भनेको के हो, थोरै व्याख्या गर्नु।
प्रश्नका लागि धन्यवाद। विद्वानले पनि व्याख्या गर्न नसक्ने शब्द हो आमा। आमा ती हुन् जसले हामीलाई 9 महिनासम्म गर्भमा राखिन्, जन्माइन्, हुर्काइन्, बढाइन् र पढाइन्। धन्यवाद।
बाबुलाई म क्वेसन सोध्दैछु, एकदम आसान सजिलो क्वेसन छ, तयारी हुनुहोस् है। पोखरा चाइल्ड स्टार सिजन 3मा के के कुरा सिक्नुभयो तपाईँले?
पोखरा चाइल्ड स्टार सिजन 3बाट मेरो विभिन्न सिपहरूको विकास भएको छ, जस्तै आत्मअनुशासन र आत्मविश्वासको सिप, आत्मअनुशासन र आत्मविश्वासको विकास भएको छ। धन्यवाद।
अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद सर।
चाइल्ड स्टार सिजन 3 को लागि। र म यहाँलाई एउटा प्रश्न सोध्न गइरहेको छु। प्रश्न यस प्रकारले रहेको छ, तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ र किन, यो प्रश्नको उत्तर दिनुहोला।
धन्यवाद हजुरको प्रश्नको लागि सर। म भविष्यमा एक सफल उद्यमी व्यवसायी महिला बन्न चाहन्छु। यो बनेर म मेरो देशको आर्थिक क्षेत्रमा विकास पुर्याउन चाहन्छु। हजारौँजनालाई रोजगारीको अवसर दिन चाहन्छु। गरिबीलाई हटाएर मेरो देशको विकास नयाँ दिशामा पुर्याउन चाहन्छु। धन्यवाद।
जिज्ञासा नै बच्चाहरूको सिकाइको पहिलो पड्किलो हो, त्यसलाई कहिल्यै रोक्न नदिनुहोस्।
कतिखेर कार्यक्रम सकिन्छ केही थाहा छैन।
छोटो सफलताभन्दा दीर्घकालीन सृजनशीलता र सोच विकासमा जोड दिनु बच्चाहरूका लागि सबैभन्दा ठुलो सहयोग हो।
यति झ्याउ लागिसक्यो हामीलाई, यति झ्याउ लागिसक्यो। झ्याउ लाग्न क्यारे ल दुई शब्द
विश्वास, प्रोत्साहन र माया बच्चाहरूको अन्तरिम क्षमतालाई तपाईँहरूको त्यो अझ फक्रिँदै जाओस्, अझ त्यो विकास हुँदै जाओस्।
बोल्न, बोल, बोल्न, भ्लग ल बोल्नु ल।
यस अर्थमा म शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजकलाई यो अवसरको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र पुरस्कृतलाई सबैलाई म अग्रिम बधाई र शुभकामना दिन चाहन्छु।
बोल।
धन्यवाद, धन्यवाद।
के भन्न सकी? के भन्न सकी?
भन्न उ त फुच्चा धेरै गराउनु त्यही डिस्टर्ब गर।
हजुरलाई?
मलाई ल केही नि भन्दैन।
हजुरलाई?
चेक अब विनिङ राउन्ड, फाइनल हामी विनिङ राउन्डमा रहेका छौँ र यो
झ्याउलाखेरि 1 बजे बोलाएर 3 बजे छोडिदिने के 3 बजे सुरु गर्ने?
मैले केही बुझेन के भन्ने के।
विनिङ राउन्ड,
अझै नै भाषण हान्ने छन् है, अझै भाषण 1 घन्टा भइसक्यो भाषण हानेको, अझै यसमा सिद्धाएनन्।
विनिङ राउन्डका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
ल एकैछिनपछि भेटौँला।
म्युजिक। एक्सप्रेस एकदमै राम्रो हाउभाउ, के भन्छ त्यसलाई, कोही ठिकै बोले, एक्सप्रेसन भन्छ भाउजू, सिकाउनु न सिकाउनु।
त्यही हो, त्यही हो।
ए भाइ,
हामीलाई
राष्ट्रिय जेसिसका अध्यक्ष रविन दाईको
इङ्ग्लिस सरले त्यही पढाएका हुन्।
म्याडम हुनुहुन्छ, मेरो आदरणीय भाउजू हुनुहुन्छ। भोलि घर पनि जानु छ। मैले धेरै फ्लटिङ भन्छ के भन्छ भाउजू, गर्न मिल्दैन, भाउजू आमा समान, माता समान। ओके, म स्टेजमा आमन्त्रण गर्न चाहन्छु एक्सप्रेसन क्विन हुन सफल हुनुहुन्छ को होला? आर्य बराल। पपुलर को होला?
दिदी।
सरी बोइज, एरिका आचार्य, गौरवी विक। जोरदार ताली उहाँका लागि। मन ठुलो गरिदिनु होला सर, धर्म लाग्छ। क्याटवाक कसको राम्रो छ? सही हो, रविना विश्वकर्मा बेस्ट क्याटवाक।
Talented Diptika Gurung. Thank you. भाउजूलाई एकैछिन म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्दछु र फेरि म एकछिन पश्चात फेरि प्रमुख निर्णायकज्यूलाई फेरि कष्ट गर्नेवाला छु। अब हाम्रो विनिङ राउन्डको लागि र केही नपाएका साथीहरूले जोइनिङ गर्नुहोला भनेका छौँ हामीले। जोइन हुनुहोला, आफै जोइन हुनुहोला है। ठिक छ, ओके। र 5 हाम्रो सिद्ध सेक्युरिटी टिमलाई म स्टेजमा यता नजिकै बोलाउन चाहन्छु। आउनुहोस् त एकैछिन। सेकेन्ड रनरअप हुन सफल हुनुहुन्छ को होला? सेकेन्ड रनरअप हुन सफल हुनुहुन्छ मन्जिता खत्री। फर्स्ट रनरअप हुन सफल हुनुहुन्छ दीप्तिका गुरुङ। खै त ताली? प्रदान गरिदिनका लागि प्रमुख अतिथि आह्वान गर्न चाहन्छु। अब रह्यो कुरो विनरको। विनर को होला? को होला? ग्रीष्मा जीसी। र विनरको नाम लिनुभन्दा अगाडि म फर्स्ट रनरको नाम लिन चाहन्छु र सबैलाई बम छ नि, अरे बम भनेको खुसीमा पड्काउने। चारैतिर। Okay, okay. Change. Photo भयो।
भान्जी ओ विनर। ल खोइ मामासँग हिँड्छ क्या, कङ्ग्रेचुलेसन। ल ऐ ओ दिदीको खुसीमा नाचेको के भयो अरे?
कसको? ल है, हाम्रो चाहिँ अब यहाँ फोटो सेसन हुँदैछ टक्क लाएर यहाँ। ल है, यस्तो आएन winner Pokhara child star season 3 चाहिँ फाइनल भ्याइसकेको छ, सबजना गइसक्नु भएको छ। हाम्रो चाहिँ यहाँ पोखरा चाइल्ड स्टार सिजन 3 यहाँ सकिएको छ र हामीले चाहिँ यहाँ विनर पाइसकेको छ हाम्रो भान्जी। भान्जी एकदम खुसी छ। केटा खुसी चियरअप गरेको सही हो। ए हामी यहाँ घर आइपुगेका छौँ, सबैजना यहाँ पार्टीको लागि रमाइलोमा। उहाँ हाम्रो कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन। पड्क्यो पड्क्यो गयो, पड्काउन सकेको छैन यसले।
खत्तम।
ताली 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 ल। ओ भाइ पड्क्यो, ओ भाइ पड्क्यो।
खत्तम।
ल कङ्ग्रेचुलेसन। ल एकचोटि एकचोटि ल।
गीत बजामा है, रमाइलो भन।
ल
A few moments later.
हामीले हाम्रो पोखरा चाइल्ड स्टार सिजन 3 को विनर पाइसकेको क्रिस्मा जीसी। र हजुरलाई चाहिँ कस्तो अनुभव भएको छ मिस के अरे पोखरा चाइल्ड स्टार सिजन 3 को उपाधि आफ्नो नाममा गर्दाखेरि हजुरलाई कस्तो फिल भइरहेको छ भनिदिनुहोस्।
म सुरुमा I was feeling nervous र जब मेरो नाम लाइक फर्स्ट रनर अपसँग कल आउट भएको थिएन, म नर्भस थिएँ। पछि मेरो नाम कल आउट भएपछि I was happy.
Just happy.
I was feeling happy and nervous too.
त्यही हो।
I am proud with me and myself.
ल अनि अरू यो चाइल्ड स्टार सिजन 3 को विनर बनाउँदालाई अरू मान्छेहरूले सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूको लागि हजुरले के भन्न चाहनुहुन्छ?
जो जसले मलाई भोट सेयर गरिदिनु भयो फेसबुक मेसेन्जर सबैमा, उहाँहरूलाई म thank you भन्न चाहन्छु। हजुरहरूले गरेर नै म अहिले विनर भएको छु सिजन 3को। त्यति नै।
अनि आफ्नो बाबा मम्मीलाई?
अनि म मेरो बाबा मम्मीलाई त स्पेसली thanks भन्न चाहन्छु। उहाँहरूले गरेर नै म अहिले विनर भएको छु। यति नै।
ल मामाको भ्लगमा के गर्ने रे? Like अनि
Like, share, comment and subscribe.
Bye bye ल गर्दै ल।
Bye.